Everybody, June 21st, good morning है। अब राति छ, मध्यरातमा छौँ हामी। जुन 21st, अब 20 जुलाई चाहिँ हामीले क्लोज गरिसकेका छौँ।
आज चाहिँ हामी अब इलात भनेको यहाँ इजरायलको रेड सी घुम्न जाने प्लानमा गइरहेछौँ। अहिले रातिको यहाँको जुन ठ्याक्कै ठ्याक्कै 12:45 भयो है, 12:45 होइन, 1 बज्न लागिसक्यो, लगभग 8 मिनट बाँकी छ है। अब साथीहरू मिलेर हामी चारजना
यो अन्त्यको ट्रिप हो होइन लास्ट। मिलन दादाहरू पनि आइपुग्नु भयो। हामी अब सबै यो गेटबाट एक्जिट भयौँ। अहिले टाइम कति भयो दादा?
टाइम यहीँ हेर्नुपर्छ।
टाइम 9 मिनट गयो रातिको।
हाम्रो अहिले 1 बजेर एकदम, एकदम।
यो रातिको 9 बजेर 1 बजेर 9 मिनटमा जाने भनेको एउटा adventurous journey we are going to start from here.
1 बजेर 9 मिनट।
अब राति यहाँ अँधेरो छ, हामी चाहिँ उज्यालो उज्यालो भएको ठाउँ
हामी रातिको 3 बजे चाहिँ बसमा चढ्दैछौँ अझै।
चढ्छौँ। अब त्यही अनुसार सफ्टवेयर अनुसार त्यति देखाएको छ। बिचमा गाडी आइहाल्यो भने चाहिँ अब हामी चढ्छौँ। त्यो गेटबाट 1 बजेर 9 मिनट जाँदा आइरहेको थियो। हामी चाहिँ 1 बजेर 53 मिनट जाँदाखेरि चाहिँ अब इनियाब जङ्सनमा आइपुगेका छौँ। अब गाडी कुर्छौँ, गाडी आउँछ 3:30 बजे। हामी कति अलमोस्ट 1.5 घन्टा कुर्नेवाला छौँ। अब गाडी गफगाफ गर्दै बस्ने हो। अब एकछिन 1.5 घन्टा भने सानो टाइम होइन।
भाँडै छुट्ने हो कि मुत्ने?
अब सुत्नुपर्छ कि जस्तो लागिरहेछ। हेरौँ, दाईहरू पनि बसिरहनु भएको छ।
खाने क्या यहाँ?
ठुलो नि यार।
मलाई जाम लाग्छ।
ए मामा रानी the.
Oh my God, गाडी आएको, सुतिरहेको थिएँ म।
हातैमा लिएर आयो भने।
के?
ओके रेखा, ओइ ओइ, पैसा देऊ पैसा।
किन पऱ्यो छ क्या?
हेलो सरहरू, कतिको निन्द्रा लागिरहेको अवस्था छ हाम्रो?
निन्द्रा?
या।
के निन्द्रा भने?
Yes.
कहिले निन्द्रा लाग्छ?
That's the point, man. Yeah.
निन्द्रा कहिले लाग्छ भने?
Yeah.
निन्द्रा भनेको के हो? मलाई त्यस्तो केही कुनै महसुस छैन निन्द्रा।
यता जाउँ न यता। अब उता जाने हो कि सिधीतिर जाने हो कि अब पार्कतिर जाने होइन? यता पार्क हो यता। डुलाउन यार, यसो बजारतिर जाउँ। अल राइट, अब चाहिँ हामी सन्तोष दाईसँग छौँ। सन्तोष दाई, कस्तो लागिरहेको छ? सन्तोष दाईको फिडब्याक लिनुपर्ने अवस्था छ।
राम्रो लागेको छ। बिहान बिहान नसुती नसुती आइरहेको छ।
हजुर।
निद लागेको छ, निद लागेको छ, त्यही पनि निद लागेको जस्तो, निद नलागेको जस्तो भएको छ।
निद लाग्नु पनि भएन। अब चाहिँ उज्यालो हुने अलमोस्ट तयारीमा छ, त्यही भएर रमाइलो छ।
उज्यालो उज्यालो हुँदैछ, रमाइलो पनि हुँदैछ होइन।
यो सिन चाहिँ रमाइलो छ, किन भन्दा लाइटिङ चाहिँ लाइटिङ चाहिँ धेरै राम्रो छ है।
बिहानको मौसम चिसो चिसो मौसममा
लाइटिङ धेरै राम्रो छ।
बिहानको मौसम चाहिँ ठिक्क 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 ठिक।
फोटो पनि कति राम्रो क्लियर आउँछ हेर्नु न। तर दिउँसो। ओके, अब हामी चाहिँ दाईहरू अगाडि जानुभयो, ट्याक्स फ्री सिटीमा जान्छौँ, मलमा जान्छौँ, अनि त्यहाँपछि यसो हल्का यताउता घुम्छौँ। सुत्ने प्लान चाहिँ छैन है, सुत्ने होइन अब भन्ने मलाई लागिरहेको छ। त्यहाँपछि खासै गएर सुतिन्छ। अब इलात सिटीको कुरा गर्दाखेरि धेरैचोटि आइयो र घुमियो पनि, जस रमाइलो छ यो ठाउँ। के भनौँ यार, केही छैन होइन। ट्याक्स फ्री सिटी हो यो। इजरायलमा चाहिँ अरू सिटीको कम्पेरिटिभली, अरू सिटीको तुलनामा चाहिँ यहाँ सस्तो पाइन्छ सामानहरू, त्यही हो होइन।
रेकर्ड हुँदैछ।
अब हामी बसिरहेको अवस्था अहिले केही छैन खास होइन, चिलपारामा बसिरहेको छौँ, हावा चलिरहेछ,
फेरि हाल्न थाल्यो। दादाले अब दादाको घर
धरेल दादा सुतिरहेछ। मेरो ब्यागमा भएको कुराहरू फुटाल्ने उहाँको एउटा मुख्य अभिप्राय हो, मलाई थाहा छ
मुख्य लक्ष्य हो।
होला अब सामानहरू। अनि ओके, यो हामी एउटा ब्रिज जस्तोमा छौँ होइन, त्यो थोरै एक्सटेन्सन गरेर लिएर आएको छ, एक्सटेन्सन योसमा चाहिँ छौँ। यो यता बसिरहेको छ होइन, टेक डाउन तल झर्नको लागि। अब के छ भन्दाखेरि यो सरर घुमे जस्तो भइरहेको छ क्या हामीलाई, यताबाट यो पोइन्टबाट दुरिया छ, थोरै लङ डिस्टेन्समा छ, सर यतै पानीको बहाव एउटा यो डिरेक्सनमा यता गइरहेको जस्तो लागिरहेको छ होइन, नर्थतिर त्यस्तो अवस्था त्यस्तो लागिरहेको छ हामीलाई। तर यो भनेको एउटा भ्रम मात्र हो, इल्युजन हो होइन। वास्तवमा यो रेजिटली बसिरहेको छ एक ठाउँमा, तर हामीलाई त्यस्तो लाग्छ कि हिँडेर ल मानव पुगिसक्यो, अब छोइसक्यो भन्ने जस्तो बेलामा यता फर्केर हेर्दा कतै पनि गइरहेको हुँदैन। यो इफेक्ट पनि राम्रो इफेक्ट छ। This is also call also science, a part of science होइन। अरू के छ सन्तोष दादा?
केही छैन।
रमाइलो छ। स्विमिङ गर्ने विचार गर्नुभएको छ हाम्रो सन्तोष दादाले पनि अब एकछिनमा।
स्विमिङ गर्ने अहिले यसो गरौँ कि फोटो खिच्ने, फिल्ममा देखाउँछ नि फोटो खिच्दाखेरि माथि।
या गरौँ ल। ओके अहिले है। अलराइट, हामी यो क्राउन प्लाजा अगाडि छौँ। अनि त्यहाँपछि हाम्रो यो समुद्र पनि यहाँ बहिरहेको छ। अब पसलहरू चाहिँ खुलेको छैन, अब एकछिनमा खुल्छ, त्यसैको वेटिङमा छौँ। हाम्रो दादा पनि एक्साइटेड हुनुहुन्छ मोबाइलहरू किन्नको लागि। अरू रमाइलो चलिरहेको छ। अब केही खाउँ कि खाजा भन्ने कुरा भयो। खाजा खाएपछि 9 बज्छ, 8 बज्छ, 8 बजीदेखि 9 बजेसम्म खुलिसक्छ सबै। र त्यहाँपछि अनि 1 बजीदेखि बन्द हुन सुरु हुन्छ। हामी 1 बजीभन्दा अगाडि नै सक्छौँ हाम्रो कामहरू, अनि फर्किहाल्छौँ। यो आइफोनबाट लिएको फुटेजहरू चाहिँ राम्रो देखिन्छ कि सर स्टेबलाइज होइन। रन्जु दादा कस्तो लागिरहेको छ अहिले?
रमाइलो लागेको छ,
बोल्नु के भिडियो हो?
रमाइलो लागेको छ।
अनि भोक लाग्छ छैन?
भोक लागेन अहिले।
निद्रा लाग्छ कि लागेन? निद्रा कति राम्रो भएर हिँड्नु त नि बेलुका बिहानै नसुतेर राम्रो देख्नु भयो कि के भयो?
निद्रा लागेन छैन। खै के हो त।
ओके दा, पार्टीको कुरा छोडिदिनुहोस्। हिजो बेलुका कसाक कुसुक पाराले आइयो, राति राति आइयो, धरेलाले यहाँ आउँदा कराउँदै थिए, बरबराउँदै थिए निद्राले। अहिले चाहिँ अब कता पुग्यो बुढा? जेस कस्तो लाग्यो समग्रमा हाम्रो यात्रा चाहिँ?
एकदम रमाइलो यार।
रमाइलो नि भयो, खर्च पनि भयो।
खर्च त
कति खर्च भयो, कति
खर्च त पुरा खर्चै गर्न आएको त अनि
हुने नै भयो क्यारे होइन।
खर्च भयो अहिले हिसाब गर्नै सकिया छैन।
अब after 2 day leave here Israel, after come back Nepal.
यहाँ
Very happy. Only 2 दिन यार, 2 दिन सम्झ, 2 दिन, आज दिन गयो, भोलि पर्सि। ओइ त्यसपछि त ओ यार नेपाल याल्ला याल्ला चिच्याक।
नेपाल जाँदैछौँ। हाम्रो दादाले हानेको सपिङको चस्मा चाहिँ दामी छ कि है, कलर चाहिँ दामी मन पऱ्यो क्या मलाई।
यो चस्मा थुप्रो मलाई त सानो भएर अनि मैले किनिनँ यार।
अरू पनि थियो नि
थियो त।
अनि हामीले सेल्फी स्टिक किनेको छौँ, कता छ कुन सेल्फी स्टिक छैन यहाँ अहिले।
तातो घाम, तातो घामले लो लागेको
तातो हावा छ, अब लो ताइरहेको छ। अब ओके खासैमा जाने हो आजको कार्यक्रम, खासैमा जाने अनि ड्याटुस बस्ने अनि भोलि फेरि कोठा लिएर फर्किने हो।
रमाइलो रहेछ नि त यार।